चाहन्छु। म धेरै कुरा राख्न चाहन्न। हाम्रा केही सीमाहरू, हाम्रा केही बाध्यताहरू, केही परिस्थितिले गर्दाखेरि यो नगरसभाको हलमा प्रवेश गर्दासम्म देखेका सबै दृश्यहरू, सबै अवस्थाहरू, सबै परिस्थितिहरू धरानको महानगरपालिकाको बजेट, धरानको महानगरपालिकाको नीति कार्यक्रम राम्रो बनाउँ, व्यवस्थित बनाउँ भन्ने पवित्र उद्देश्य र मनसाय नै भएका क्रियाकलापहरू थिए भन्ने कुरा हामीले ग्रहण गरौँ। एकले अर्कालाई निषेध गर्ने, एकले अर्काको अस्तित्वलाई नामेद गर्ने हिसाबबाट भन्दा पनि एकले अर्कालाई सहयोग गर्ने, सबैको भूमिकालाई पवित्र बनाउने उद्देश्यका साथ हामीले खेलेका भूमिकाहरूप्रति हामीले गर्व पनि मान्नुपर्छ। यद्यपि बाहिर देखिने पर्दामा देखेका कतिपय विषयवस्तुहरू त्यसका अन्तर्वस्तु ठिक हुँदा हुँदै पनि, त्यसका भित्री साधु विषयवस्तुहरू सही हुँदा हुँदै पनि केही प्रश्नहरू उठेका थिए। यद्यपि व्यवहारले त्यसलाई चिरफार गरेर हामीले यो सभा हलसम्म प्रवेश गरेका छौँ। म सम्पूर्ण सभा सदस्यहरूलाई म धन्यवाद दिन चाहन्छु। र हाम्रो अब म गाउँ सभा र नगर सभा सञ्चालनका लागि व्यवस्थापन गर्न बनेको ऐन 2075 को दफा 5 बमोजिम सभा सदस्यहरूले सभाको बैठकमा पालना गर्नुपर्ने आचरण र दफा 6 बमोजिम बैठकमा भाग लिने सदस्यहरूले पालना गर्नुपर्ने नियमहरू सभा समक्ष प्रस्तुत गर्नको निम्ति प्रमुख प्रशासकीय अधिकृतज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
यस धरान उपमहानगरपालिकाको 19औं नगरसभा सभाध्यक्षज्यू, यस नगरसभामा आउनुभएका सम्पूर्ण सभा सदस्यज्यूहरू, कर्मचारी साथीहरू, पत्रकार साथीहरू र अन्य सम्पूर्ण साथीहरू, सभा अध्यक्षज्यूले दिनुभएको निर्देशन अनुसार आज यस नगरसभामा उपस्थित हुनुहुने सम्पूर्ण सदस्यज्यूहरूले पालना गर्नुपर्ने आचरण सम्बन्धी विषयहरू म पढेर सुनाउँछु। बैठकमा पालना गर्नुपर्ने आचरणहरू। बैठकमा देखाएका आचरणहरू पालना गर्नुपर्नेछ। क, अध्यक्ष बैठक कक्ष प्रवेश हुँदा सबैले सम्मान प्रकट गर्न उठ्नुपर्नेछ। ख, अध्यक्षले बैठकप्रति सम्मान प्रकट गरी आफ्नो आसन ग्रहण गर्नुपर्नेछ। ग, बैठक स्थगित भई अध्यक्ष सभाबाट बाहिर निस्केपछि मात्र अरू सदस्यहरूले बैठक कक्ष छाड्नुपर्नेछ। ख, बैठकमा भाग लिने सदस्यले बोल्दा अध्यक्षलाई सम्बोधन गरेर मात्र बोल्नुपर्नेछ र अध्यक्षले अन्यथा आदेश दिएकोमा बाहेक उभिएर बोल्नुपर्नेछ। म, अध्यक्षले बैठकलाई सम्बोधन गरिरहेको समयमा कुनै पनि सदस्यले स्थान छाड्नु हुँदैन र अध्यक्षले बोलेको कुरा गम्भीरतापूर्वक सुन्नुपर्नेछ। च, अध्यक्षले आसन ग्रहण गरिरहेको र बोलिरहेको अवस्थामा सदस्यले अध्यक्षको आसनको अगाडिबाट हिँड्नु हुँदैन। छ, कुनै सदस्यले बोलिरहेको समयमा अशान्ति गर्न, बैठकको मर्यादा भङ्ग हुने वा अव्यवस्था उत्पन्न हुने कुनै काम गर्न हुँदैन। छ, बैठक कक्षमा अध्यक्षको सामुन्नेबाट वारपार गरी हिँड्न वा अध्यक्षको आसनतर्फ पिठ्यौँ फर्काएर बस्नु हुँदैन। छ, बैठकको कार्यसँग प्रत्यक्ष रूपले सम्बन्धित विषय बाहेक अन्य विषयको पुस्तक, समाचारपत्र वा अन्य कागजपत्रहरू पढ्नु हुँदैन। ञ, बैठकको अवधिभर बैठक कक्षमा मोबाइल फोन प्रयोग गर्नु हुँदैन। 2 नम्बर, आचरण सम्बन्धी अन्य व्यवस्था सभाको अनुमतिले अध्यक्षले तोके बमोजिम हुनेछ। 3, दफा 5 को उल्लेखित व्यवस्थाहरू प्रत्येक सभाको अधिवेशनको पहिलो बैठकमा एकपटक अध्यक्षले वाचन गरेर सुनाउने छ। 6 नम्बर दफा, बैठकमा भाग लिने सदस्यले पालना गर्नुपर्ने नियमहरू। बैठकमा हुने छलफलमा भाग लिने सदस्यले देखाएका नियमहरूको पालना गर्नुपर्नेछ। क, अध्यक्षको ध्यानाकर्षण गर्नको निमित्त उठ्नुपर्नेछ र अध्यक्षले निजको नाम बोलाएपछि वा इसारा गरेपछि मात्र बोल्नुपर्नेछ। ख, यस ऐनको दफा 47 बमोजिमका विषय। ग, अशिष्ट, अश्लील, अपमानजनक र कुनै आपत्तिजनक शब्द बोल्नु हुँदैन। घ, व्यक्तिगत आक्षेप लगाउनु हुँदैन। म, बोल्न पाउने अधिकारलाई सभाको कार्यमा बाधा पार्ने मनसायले दुरुपयोग गर्नु हुँदैन।
छ, सभा वा अध्यक्षको कुनै निर्णय बदर गरियोस् भन्ने प्रस्तावमाथि बोल्दाको अवस्थामा बाहेक सभा अध्यक्षको कुनै पनि निर्णयको आलोचना गर्नु हुँदैन। छ, अध्यक्षले पद अनुरूप आचरण गरेको छैन भन्ने प्रस्तावको छलफलको क्रममा बाहेक अध्यक्षको आचरणको आलोचना गर्नु हुँदैन। ज, बैठकमा पालना गर्नुपर्ने अन्य नियमहरू सभाले तोके बमोजिम हुनेछ। 47, दफा 47, छलफल गर्न नहुने विषयहरू। यस कार्यविधि ऐनमा अन्यत्र जुनसुकै व्यवस्था भए तापनि गाउँ अथवा नगरसभामा ल्याएको विषयमा छलफल चलाउन सकिने छैन। क, अदालतमा विचाराधीन मुद्दाको विषय तथा न्यायाधीशले मुद्दाको प्रभावमा गरेको फैसला वा आदेश। ख, नेपालको सार्वभौम सत्ता, राष्ट्रिय अखण्डता, राष्ट्रिय एकतामा खलल पार्ने विषय। ग, जातीय, भाषिक, सांस्कृतिक सद्भाव एवं साम्प्रदायिकतामा खलल पुर्ने विषयहरू। र घ, नेपालको संविधानले छलफलको निम्ति निषेध गरेका विषयहरू।
अब म यहाँ गाउँ सभा र नगरसभा सञ्चारका लागि व्यवस्था गर्न बनेको ऐन 2075 को दफा 15 को 3 बमोजिम सभाध्यक्ष प्रमुख उपप्रमुख समेत सभाको बैठकमा अनुपस्थित भएको अवस्थामा बैठकको अध्यक्षता गर्न 5 जना सदस्यको नामावली प्रस्ताव गर्न अनुमति दिन चाहन्छु। श्री कृष्णप्रसाद भट्टराई वडाध्यक्ष धरान 14, श्री लोकेन्द्र भागु वडा अध्यक्ष धरान 11, श्री सावित्री परियार कार्यपालिका सदस्य, श्री मनप्रसाद लिम्बू वडाध्यक्ष धरान 5 र श्री मनिष विष्ट कार्यवाहक वडाध्यक्ष धरान 6। प्रस्तावित नामहरूलाई अनुमोदन गरिदिनको निम्ति हार्दिक अनुरोध गर्दछु। अब म यस धरान उपमहानगरपालिकाको 19औं नगरसभामा आर्थिक वर्ष 2083-84 का लागि नीति तथा कार्यक्रम यहाँ म प्रस्तुत गर्न चाहन्छु। मैले उपस्थित सम्पूर्ण नगरसभा सदस्यज्यूहरू, अहिले तपाईँलाई नीति कार्यक्रम हात उपलब्ध गरिदिएको कारणले गर्दाखेरि सेकेन्ड पेजको बजेट वक्तव्यमा कुरा राख्ने नाताले म तपाईँहरूलाई यो टेबल गर्न चाहन्छु। त्यस्तै गरी अब म यस उपमहानगरपालिकाको 19औं नगरसभामा आर्थिक वर्ष 2083-84 का लागि बजेट तथा कार्यक्रम म प्रस्तुत गर्न चाहन्छु। यससँगै यस आर्थिक वर्षको 19औं नगरसभामा आर्थिक वर्ष 2083-84 का लागि आर्थिक विधेयक र विनियोजन विधेयक समेत म यहाँ तपाईँको माझमा प्रस्तुत गर्न चाहन्छु। यो दुईटै जिम्मा परेको कारणले गर्दाखेरि अलिक तपाईँलाई अप्ठ्यारो लागिरहेको छ, मलाई पनि त्यस्तो भएको जस्तो भइरहेको छ। यद्यपि यो नीति तथा कार्यक्रमलाई पनि टेबल गरिएको छ, विनियोजन विधेयक र आर्थिक विधेयकलाई पनि यहाँ प्रस्तुत गरिएको छ। म आदरणीय नगरसभा सदस्यज्यूहरू, सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको राज्य पुनर्संरचना पश्चात दोस्रो कार्यकालका लागि सम्पन्न भएको स्थानीय तहको निर्वाचन 2079बाट निर्वाचित भए पश्चात हामीले कार्य प्रारम्भ गरेको 4 वर्ष पुरा भइसकेको छ। हाम्रो कार्यकालको पाँचौँ बजेट 2083 असार 10 भित्रमा पेश भई असार वसन्तासम्ममा स्वीकृत भइसक्नुपर्ने विविध कारणले समयमा हुन नसके पनि नगरपालिकामा प्रतिनिधित्व गर्ने सबै राजनीतिक दलहरूको सहमतिमा ढिलै भए पनि यस उपमहानगरपालिकाको आर्थिक वर्ष 2083-84 को वार्षिक बजेट तथा कार्यक्रम नगर कार्यपालिकाको निर्णयअनुसार यस नगरसभामा प्रस्तुत गर्न पाउँदा गौरव अनुभूति महसुस गरेको छु। यो अवसरमा नेपालको अग्रगामी राजनीतिक परिवर्तनका लागि आफ्नो जीवन उत्सर्ग गर्नुहुने विभिन्न कालखण्डमा भएका जनआन्दोलन, मधेस आन्दोलन, जनयुद्ध, जेनजी आन्दोलन र अन्य विभिन्न किसिमका न्यायपूर्ण आन्दोलनमा शहादत प्राप्त गर्नुहुने महान शहीदहरूप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्दछु। साथै घाइते अपाङ्ग योद्धाहरूप्रति सम्मान व्यक्त गर्दै बेपत्ता योद्धाहरूप्रति सलाम व्यक्त गर्न चाहन्छु। हामीले धरान उपमहानगरपालिकाको नेतृत्व रहेको अहिलेको अवस्थामा धरानवासीहरूको विकासप्रतिको असीमित आकांक्षाहरू छन्। हामीसँग भएको सीमित स्रोत र साधनको अत्युत्तम उपयोग गर्दै नगरवासीहरूलाई प्राथमिकताको आधारमा नगरपालिकाबाट प्रदान गरिने सेवा सुविधाको प्रभावकारिता प्रदर्शन गरी परिवर्तनको अनुभूति गराउने प्रयास गरेका छौँ। चालु आर्थिक वर्षको बजेट तयार गर्दा नेपालको संविधान, अन्य प्रचलित सङ्घीय तथा प्रदेश कानुन, नेपाल सरकारको 16औं योजना, दीर्घकालीन विकास लक्ष्य, दिगो विकास लक्ष्य, नेपाल सरकार तथा प्रदेश सरकारका नीति तथा कार्यक्रमहरू, यस उपमहानगरपालिकाको आर्थिक योजना, विगत वर्षहरूका नीति तथा कार्यक्रमहरूलाई मार्गदर्शनको रूपमा लिँदै आम नगरवासीको चाहना, अभिमत र अपेक्षालाई केन्द्रबिन्दुमा राखी स्रोतको उपलब्धताको आधारमा द्रुत गतिमा विकासको प्रतिफल हासिल गर्दै सामाजिक न्यायको प्रवर्धन गर्ने गरी बजेट विनियोजन गर्ने प्रस्ताव गरिएको छ। अब म आर्थिक वर्ष 2082-83 को वार्षिक बजेटको प्रगति तथा समीक्षा, संक्षिप्त समीक्षा प्रस्तुत गर्न अनुमति चाहन्छु। आयतर्फ आर्थिक वर्ष 2082-83 मा आन्तरिक स्रोतबाट 89 करोड 53 लाख 65 हजार, सङ्घीय सरकार सामान्यीकरण अनुदानबाट रु 28 करोड 41 लाख, सशर्त अनुदानबाट रु 54 करोड 93 लाख, विशेष अनुदानबाट रु 5 करोड 43 लाख र सम्पूरक अनुदानबाट 52 लाख सहित जम्मा 89 करोड 29 लाख, प्रदेश सरकारबाट सामान्यीकरण अनुदानबाट 2 करोड 79 लाख 67 हजार, सशर्त अनुदानबाट 3 करोड 63 लाख 77 हजार, समपूरक अनुदानबाट 1 करोड 30 लाख सहित प्रदेश सरकारबाट जम्मा रु 7 करोड 63 लाख 44 हजार, अलिक खुसी हेरेर बस्नु मानेको हजार, सङ्घीय राजस्व बाँडफाँडबाट रु 19 करोड 91 लाख 57 हजार, प्रदेश राजस्व बाँडफाँडबाट 1 करोड 91 लाख 50 हजार र स्थानीय राजस्व बाँडफाँडबाट 12 करोड 35 लाख गरी यस उपमहानगरपालिकाले उक्त आर्थिक वर्षको लागि गरेको सुरु अनुमान रु 2 अरब 20 करोड 74 लाख 59 हजारमा सङ्घीय सरकार र प्रदेश सरकारबाट थपघट भई आएको रकम समेत समावेश गरी रु 2 अरब 24 करोड 7 लाख 83 हजार कुल बजेट कायम हुन आएको छ। आर्थिक वर्ष 2082-83 को असार मसान्तसम्म नगद मौजात रु 9 करोड 28 लाख समेत गर्दा आन्तरिक स्रोततर्फ 41 करोड 98 लाख 64,225 रुपियाँ, अनुमानको 46.89% सङ्घीय सरकार अनुदान रु 78 करोड 59 लाख 7,793, अनुमानको 86.41% प्रदेश सरकार अनुदान रु 7 करोड 79 लाख 74,987, अनुमानको 82.91% र सङ्घीय राजस्व बाँडफाँडबाट 19 करोड 57 लाख 99,593 रुपियाँ, अनुमानको 98.3131% र प्रदेश राजस्व बाँडफाँडबाट रु 1 करोड 53,74,484 रुपैयाँ अनुमानको 80.28%, स्थानीय राजस्व आम्दानीबाट रु 12 करोड 4 लाख 17 हजार समेत गरी कुल रकम रु 1 अरब 61 करोड 53 लाख 38 हजार 89 पैसा 89 रुपैयाँ 42 पैसा अनुमानको 72.08% प्राप्त भएको छ। व्ययतर्फ गत आर्थिक वर्षमा व्ययतर्फ संशोधनसहित 2 अरब 24 करोड 7 लाख 83 हजार कुल अनुमान गरिएकोमा असार मसान्तसम्ममा यथार्थ खर्चहरू 1 अरब 42 करोड 35 लाख 96 हजार 234 रुपियाँ 36 पैसा भई लक्ष्यको 63.53% मात्र वित्तीय प्रगति भएको छ। त्यसमध्ये चालुतर्फ 97 करोड 2 लाख 68 हजार 217 रुपियाँ 72 पैसा अनुमानको 84.31%, पुँजीगततर्फ रु 39 करोड 83 लाख 28 हजार 16 रुपियाँ 54 पैसा 39.56% र वित्तीय व्यवस्थातर्फ रु 5 करोड 50 लाख अनुमानको 66.14% वित्तीय प्रगति भएको जानकारी गराउन चाहन्छु। अब म आर्थिक वर्ष 2083-84 को बजेट सम्बन्धमा संक्षेपमा प्रस्तुत गर्न चाहन्छु। बजेटका उद्देश्य: धरान उपमहानगरपालिकाको आर्थिक वृद्धि र नगरवासीको समुन्नति एवं सुखको लागि दिगो र प्रतिफल दिने आयोजनाहरू पहिचान गरी नागरिक एवं सरोकारवालाहरूको सहभागिता सुनिश्चित गर्दै प्रभावकारी कार्यान्वयन मार्फत शिक्षा, स्वास्थ्य, स्वच्छ खानेपानी र पूर्वाधार सुविधा सम्पन्न बहुसांस्कृतिक आधुनिक सहरको पहिचान कायम गर्ने बजेटको मूल उद्देश्य रहेको छ। बजेटका क्षेत्रगत उद्देश्यहरू निम्नानुसार उल्लेख गरेको छु। क्षेत्रगत उद्देश्यहरू: आर्थिक विकास, आधुनिक प्रविधिमा आधारित कृषि तथा व्यावसायिक पशुपालनको विस्तार गर्दै घरेलु तथा साना उद्योगहरूलाई उच्च प्राथमिकता दिई कृषि तथा वनजन्य उत्पादनमा आधारित उद्योगहरूको स्थापना, विकास र प्रवर्धन गर्ने, स्थानीय स्रोत साधन, सिप र कच्चा पदार्थको अधिकतम उपयोग गर्ने, उपयोग मार्फत घरेलु उद्योगको व्यवसायीकरण, रोजगारी तथा आय आर्जनका अवसरहरू सिर्जना गरी स्थानीय अर्थतन्त्र सुदृढ गर्दै नागरिकको जीविकोपार्जनमा सुधार ल्याउने। सामाजिक विकास, अपाङ्गता भएका व्यक्ति, दलित, ज्येष्ठ नागरिक, महिला तथा बालबालिका, भूमिहीन तथा सुकुम्बासी लगायतका सीमान्तकृत तथा जोखिममा रहेका समुदायको सामाजिक संरक्षण र सुरक्षालाई प्राथमिकता दिई उनीहरूको अधिकार, सम्मान, अवसर, सामाजिक समावेशीमा सुनिश्चितता गर्ने। पूर्वाधार विकास, दिगो वातावरण मैत्री, गुणस्तरीय र मौलिक सांस्कृतिक पहिचान सहितका सहरी पूर्वाधार निर्माण गर्ने। खानेपानी तथा सरसफाइ, स्वच्छ र सफा सहरका निम्ति खानेपानी समस्याको तत्कालीन व्यवस्थापन गर्ने दीर्घकालीन समाधानका आधारहरू स्थापना गर्ने। वन, वातावरण तथा विपद व्यवस्थापन, विपद उत्थानशील कार्यक्रमहरू सञ्चालन गर्ने, पार्क तथा सडकहरूको हरियाली सौन्दर्यकरण र राष्ट्रिय तथा सामुदायिक वनको संरक्षण गर्ने, सिमसार तथा जलधार क्षेत्रको संरक्षण गर्ने। सुशासन तथा संस्थागत विकासमा विकेन्द्रित एवं वित्तीय शासन प्रणाली मार्फत, विद्युतीय शासन प्रणाली मार्फत नगरवासीलाई प्रभावकारी सेवा प्रवाह, कर्मचारी तथा जनप्रतिनिधिहरूको क्षमता विकास गर्ने। बजेटका प्राथमिकताहरू। आगामी आर्थिक वर्ष 2083-84 को बजेटका प्राथमिकताहरू निम्नानुसार रहनेछन्। आर्थिक विकास समन्वय, स्वच्छ खानेपानी सुविधा सहितको पूर्वाधार विकास, शिक्षा, स्वास्थ्य तथा सामाजिक विकास, पर्यटन।